Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु वार मुभीको first day box office collection कति हुन्छ नेपालमा र वार मुभी नेपालमा रिलिज हुन्छ कि हुँदैन र वार मुभीको लागि नेपालको अडियन्सले के के कमेन्टहरू गरेका छन् भन्ने बारेमा पनि अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। War upcoming action thriller suspense romantic movie हो र वार मुभीमा हजुरले ऋतिक रोशन, टाइगर श्रफ, वाणी कपुरलाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ र फिल्मका डिरेक्टरका नाम सिद्धार्थ आनन्द हुन् भने फिल्मलाई प्रड्युस गरेका थिए आदित्य चोपडाले र फिल्म रिलिज हुन्छ 2 अक्टोबर 2019मा र फिल्मको ट्रेलर पनि हजुरले हेरिसक्नु भएको छ र ऋतिक रोशन र टाइगर श्रफको एक्सन सिनहरू देख्न सक्नुहुन्छ भने फिल्मको लोकेसन र भिएफएक्स पनि धेरै राम्रोसँग देखाइएको छ र वाणी कपुरलाई हिरोइनको रूपमा देखाइएको छ भने ट्रेलरमा हजुरले वाणी कपुरलाई धेरै देख्न सक्नुहुन्न भन्ने देखाइएको छ, तर फिल्ममा हजुरले वाणी कपुरलाई धेरै रूपमा देख्न सक्नुहुन्छ। र अब ऋतिक रोशनले वार मुभीमा एउटा गुरुको रूपमा खेलेका थिए टाइगर श्रफसँग, तर पनि ऋतिक रोशन यस मुभीमा पनि चोरको रूपमा देखिएको छ र धुम टूमा पनि हजुरले ऋतिक रोशनलाई चोरको रूपमा देख्नुभएको थियो र अब वार मुभीमा पनि ऋतिक रोशनलाई चोरको रूपमा देख्नुहुन्छ र टाइगर श्रफलाई यस मुभीमा एउटा पुलिसको एजेन्टको रूपमा देखाइएको छ र ऋतिक रोशनको पछाडि टाइगर श्रफ धेरैचोटि भागेको देख्न सक्नुहुन्छ भने ऋतिक रोशन र टाइगर श्रफको एक्सन सिनहरू पनि धेरै नै डेन्जर छ र वार मुभीमा हजुरले नयाँ नयाँ एक्सन सिनहरू पनि देख्नुहुन्छ भन्ने अनुमान लाग्यो। र ऋतिक रोशन र टाइगर श्रफको बोडी पनि हजुरले देखिसक्नु भएको छ र डेन्जर बोडी बनाएका छन् दुईजनाले जो। र हजुर कुन टिममा हुनुहुन्छ, ऋतिक रोशन या टाइगर श्रफको, तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र हजुरलाई को मनपर्छ, टाइगर श्रफ वा ऋतिक रोशन, त्यो पनि तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र अब नेपालमा वार मुभी लाग्ने भइसकेको छ र वार मुभीको एडभान्स बुकिङ पनि सुरु भइसकेको, नेपालमा सुरु भइसकेको छ र धेरै स्क्रिनमा यो मुभी 100 भन्दा बढी स्क्रिनमा नेपालमा जो रिलिज हुन्छ भन्ने अनुमान लागेको छ र अब कन्फर्म भइसकेको छ 100 स्क्रिनमा रिलिज हुने भनिएको छ। र अब वार मुभीको फर्स्ट डे बक्स अफिस कलेक्सनको कुरा गर्दा वार मुभीले धेरै राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ नेपालमा र वार मुभीले 50 लाखदेखि 70 लाखसम्म कमाउन सक्छ भन्ने 100% कन्फर्म भइसकेको छ। र अब वार मुभीले पनि नेपालबाट राम्रो बक्स अफिस कलेक्सन कमाउन सक्छ। र अब हजुर वार मुभीको लागि कति एक्साइटेड हुनुहुन्छ तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र वार मुभीको लागि हजुरले फर्स्ट सो हेर्न जानुहुन्छ कि जानुहुन्न भन्ने त्यो पनि तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र आजको लागि यति नै। भिडियो राम्रो लाग्यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।